सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ एजुकेसनमा। साथीहरू, first of all sound video clear छ कि छैन कमेन्ट गर्नुहोला। र सधैँ चाहिँ 9 बजे आज पनि म 20वटा क्वेसन लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। कृपया फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र लोकसेवाको जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ, चाहे त्यो निजामतीतर्फ नायब सुब्बा खरिदार शाखा अधिकृत, सुरक्षा विभागतर्फ अझ इन्सपेक्टर क्याडेट, विभिन्न संस्थानहरूको प्रथम पत्र, यदि तपाईहरूको करिकुलममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो रेपिड रेस, यो क्वाड सेसन एटेन्ड गर्दा हुन्छ। Good evening. र कहाँ कहाँबाट सहभागी हुनु भएको छ त्यो पनि कमेन्ट गर्नु होला साथीहरू। र तपाईहरू रेडी हुनुहुन्छ भने कमेन्टमा रेडी पनि लेख्नु होला। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गर्नु होला। र तपाईहरू यहाँ स्क्रिनमा देखिसक्नु भएको छ खरिदारको चाहिँ हाम्रो यो ओरिएन्टेसन कक्षा भइसकेको छ। र अझै जानकारी गराउनु पर्दा साथीहरूले नयाँ वर्षको अफरहरू पनि पम्पाज एजुकेसनको पेजमा हामी राखेका छौँ, त्यो पनि हेर्नु होला। Good evening, welcome. ल, कहाँ कहाँबाट सहभागी हुनुभएको छ कमेन्ट गर्नुहोस् है। ल, यो हिजै भएको हो साथीहरू, यो भइसकेको छ, अलरेडी भइसकेको छ है। हिजो हाम्रो पेजमा पनि गएर तपाईँहरू भिजिट गरेर हेर्दा हुन्छ। कहाँ कहाँबाट सहभागी हुनुभएको छ? गुड इभिनिङ, नमस्कार, welcome. र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला है। ल, नयाँ वर्ष 2082 सालको अग्रिम शुभकामना। तपाईँहरूले सोचेको, आँटेको, ताकेको सबै कुराहरू तपाईँहरूको सपना लक्ष्य प्राप्ति होस् भनेर अग्रिम शुभकामना व्यक्त गरेँ। र अझै भन्नुपर्दा साथीहरू, भगवान सरस्वती माता, लक्ष्मी माता र हाम्रो जुन जति पनि देवी देवताहरू छन् सबैको नयाँ वर्षमा आशीर्वाद तपाईँहरूलाई प्रदान होस् भनेर यो पनि शुभकामना व्यक्त गरेँ। नमस्कार, गुड इभिनिङ, रेडी। ल, जेएनपीबाट भन्नुभएको छ नमस्ते, गुड इभिनिङ सर। ल, हेटौडाबाट भन्नुभएको छ। ल ल, लोकसेवा आयोगजी ठुलो शुभकामना व्यक्त गर्नुभयो, धन्यवाद है त्यसको लागि। ल, म ओखलढुङ्गाबाट ह्याप्पी न्यु इयर भन्नुभएको छ। ल, रामेछापबाट, ल साथीहरू बझाङबाट हो। तपाईँहरू यो 77वटै जिल्लाबाट लगभग हाम्रो धेरै साथीहरू सहभागी हुनुभएको छ। हो, यसरी सधैँ तपाईँहरू सहभागी भएर पम्पाज एजुकेसनको यो क्वाड सेसन, यो रेपिड रेस एटेन्ड गर्दा पम्पाज एजुकेसन it mean स्वयं मलाई पनि धेरै एनर्जी र मोटिभेसन पनि मिल्छ है। र सधैँ 9 बजे आउने प्रेरणा पनि मिल्छ र नयाँभन्दा नयाँ क्वेसनहरू तपाईँहरू माझ ल्याउने एउटा हौसला, एउटा प्रेरणा त्यो पनि मिल्छ है। ल, अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै अब चाहिँ समय धेरै वेस्ट नगरिकन रेपिड रेस अगाडि बढाए साथीहरू। फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, यो विश्वको इतिहासबाट छ साथीहरू। मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ, यो भनाइ कसको? लुई चौधौं, भोलेतियर, नेपोलियन बोनापार्ट, रुसो। ल, यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। Very good, very good, very good. ल, मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ, यो भनाइ कसको? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर पनि गर्नु होला। ल, म साइड हटे, यो अप्सन छेकिएको छ, अप्सन मजाले हेर्नु होला। ल, कसैले बी भन्नुभएको छ, कसैले ए भन्नुभएको छ, विचार गरेर एन्सर दिनुहोस् है साथीहरू। यो विश्वको इतिहासबाट झिकिएको क्वेसन हो र यसको सही एन्सर के हो साथीहरू? Option D, Rousseau. Option D is right answer. Rousseau answer दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। लुई चौधौले के स्टेटमेन्ट दिएको थियो त? म नै राज्य हुँ, म नै राज्य हुँ भनेर स्टेटमेन्ट है। र यो भोल्तियरले के भनेको थियो त साथीहरू? भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ, नष्ट गरिदेऊ, गरिदेऊ है। ल, अझै भन्नुपर्दा यो नेपोलियन बोनापार्टले के भनेको थियो त साथीहरू? यदि रुसो नभएको भए फ्रान्सेली राज्य क्रान्ति नै हुने थिएन।
यसरी चाहिँ यिनीहरूले आफ्नो आफ्नो अभिव्यक्ति दिएको थियो है। ल यसको सही एन्सर डी। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले डी एन्सर दिनुभयो, तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ। 99 साथीहरूले डी एन्सर दिनुभएको छ। 1 नम्बरमा सन्जुजी, 2 नम्बरमा सुदीपजी, 3 नम्बरमा प्रतिमाजी, 4 नम्बरमा हट क्विनजी, 5 नम्बरमा मायाजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतिर गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल क्वेसन नम्बर 2, क्वेसन नम्बर 2, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा थोरै जनसङ्ख्या भएको जातिबाट क्रम मिलाउँदा कुन सही हो? Option A Nurang, Bankiriya, Kusunda, Lohmi, Surel. Option B Nurang, Surel, Lohmi, Bankiriya, Kusunda. Option C Nurang, Bankiriya, Kusunda, Surel, Lohmi. Option D Bankiriya, Kusunda, Surel, Lohmi, Nurang. र यसको सही एन्सर के हो? ल फेसबुक लाइभमा जोइन हुनुहोस् साथीहरू, लाइभलाई सेयर गर्नु होला, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। ल फेसबुक ब्यान्ड हुने हल्ला पनि छ साथीहरू, यदि फेसबुक ब्यान्ड भयो भने अब युट्युब पनि सायद ब्यान्ड हुनसक्छ, इन्स्टाग्राम पनि हुनसक्छ, तर अहिले चाहिँ भएको छैन। यदि दर्ता गरिएन भने हुनसक्छ। यदि त्यस्तो भयो भने हामी अर्को कुनै न कुनै विकल्प खोज्छौँ, नभए धेरै दिनको लागि ब्यान्ड हुँदैन, केही दिनको लागि हुनसक्छ या त केही समयको लागि। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा थोरै जनसङ्ख्या भएको जातिबाट क्रम मिलाउँदा कुन सही? ल धेरैजनाले सी भन्नुभएको छ, कसै कसैले बी पनि भन्नुभएको छ। यसको सही एन्सर के हो त साथीहरू? सी, नुराङ, बनक्रिया, कुसुलो हो भनेर सम्झिँदा हुन्छ है। ल यसको सही एन्सर सी, नु ब कुसु ल हो भनेर सम्झिँदा हुन्छ है साथीहरू। त्यसपछि बालुङ छ, त्यसपछि राउटे छ भन्नुभयो नि। सबैभन्दा कम कुन त साथीहरू? नुराङ। नुराङ चाहिँ यसको सङ्ख्या कहिले सोधिदिन सक्छ। 3 को डबल के हुन्छ? 3 को डबल 6, 36, यसको 180, 180। यसरी चाहिँ तपाईँहरू यो कम भएकोहरूको पपुलेसन पनि याद गरेर जानु होला। ल कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ। 119 जना साथीहरूले। 1 नम्बरमा कृष्ण नानुजी, 2 नम्बरमा लोकसेवा विशेषजी, 3 नम्बरमा ममताजी, 4 नम्बरमा सुरजजी, 5 नम्बरमा मनोजजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतिर गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल खोइ त 104 मात्रै सेयर भयो, यसलाई व्यापकभन्दा व्यापक सेयर गरेर 300 कटाउनु पर्यो है साथीहरू। तलका मध्ये कुन शिखर शैलीभित्र पर्दैन? पाटनको कृष्ण मन्दिर, रानी पोखरीको बाल गोपालेश्वर मन्दिर, स्वयम्भूको प्रतापपुर अनन्तपुर मन्दिर, अझै भन्नुपर्दा फेवातालको तालबराई मन्दिर। ल यसको सही एन्सर के हो? ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। म कसरी बाँचौँला एफबी बन्द भयो भने? ल हावा चाहिँ it means सास चाहिँ कसैको पनि रोक्दैन। एफबी चाहिँ ब्यान हुँदा अब त्यो तपाईँको एफबीले चाहिँ तपाईँको लागि सास प्रश्वासको काम गरिरहेछ भने बाँच्न गाह्रो हुन्छ, नभए त गाह्रो हुँदैन होला। ल तलको मध्ये कुन शिखर शैलीभित्र पर्दैन? यसको सही एन्सर के हो त? फेवातालको तालबराई मन्दिर। अरू सबै यसरी बुझ्नुहोस्, यो पाटनको कृष्ण मन्दिर पनि शिखर शैली, रानी पोखरीको बाल गोपालेश्वर मन्दिर पनि, स्वयम्भूको प्रतापपुर र अनन्तपुर मन्दिर पनि। ल यसको सही एन्सर के त साथीहरू? डी। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 81 जना साथीहरूले डी एन्सर दिनुभएको छ। 1 नम्बरमा नवीनजी हुनुहुन्छ, 2 नम्बरमा विमलजी, 3 नम्बरमा निशाजी, 4 नम्बरमा सन्दर्भाजी, 5 नम्बरमा अनिताजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतिर गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। संयुक्त राष्ट्र सङ्घमा कहिलेदेखि झन्डाको प्रयोग भएको? अप्सन ए सन् 1946 अक्टोबर 20, अप्सन बी सन् 1947 अक्टोबर 20, अप्सन सी सन् 1948 अक्टोबर 20, अप्सन डी सन् 1957 अक्टोबर 20। र यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, खोइ त लाइभलाई सेयर, 777 जना साथीहरू मात्र लाइभमा सहभागी हुनुभएको छ। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। म हल्का साइड पनि हटे साथीहरू, यो अप्सन छेकिएको छ भने म साइड हटे। संयुक्त राष्ट्र सङ्घमा कहिलेदेखि झन्डाको प्रयोग भएको हो? यसको बारेमा मैले क्लासमा धेरै पटक भनिसकेको छु। कहिलेदेखि साथीहरू? 1947 अक्टोबर 20, अक्टोबर 20। त्यो झन्डामा जैतुनको हाँगा छ। It means यसरी बुझ्नुहोस्, युएनओ को आधिकारिक रङ चाहिँ निलो हो। निलो ब्याकग्राउन्डमा पृथ्वी ग्लोबको चित्र र दुईटैतिर जैतुन, ओलिभ ब्रान्च, जैतुनको हाँगा छ। त्यो जैतुनको हाँगा के को प्रतीक जनाउँछ भनेर सोध्यो भने जैतुनको हाँगा शान्तिको प्रतीक, शान्तिको प्रतीक, पिसको प्रतीक। अझै भन्नुपर्दा यो सन् 1947 अक्टोबर 20 हो यसको सही एन्सर। र यो झन्डाको डिजाइनर डोनाल्ड लाफलिन, ओलिभर लिङ्कन होइन है, डोनाल्ड लाफलिन, लाफलिन LIN, ल डोनाल्ड लाफलिन है। ल बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले बी एन्सर दिनुभएको छ? 138 जना साथीहरूले बी एन्सर दिनुभएको छ। 1 नम्बरमा विनिताजी हुनुहुन्छ, 2 नम्बरमा दीपक शाहजी, 3 नम्बरमा आरतीजी, 4 नम्बरमा ममताजी, 5 नम्बरमा गणेशजी, 6 नम्बरमा रविशङ्करजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। अरू साथीहरू पनि तपाईँहरू एन्सर दिनु होला। नेक्स्ट क्वेसनमा गयो, यो क्वेसनको एन्सर बी साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल काजी तुलाराम पाण्डेले कहाँको युद्धमा वीरगति प्राप्त, it means वीरगति पाएका थिए? किर्तिपुर, यहाँ किर्तिपुर हुन्छ, किर्तिपुर, किर्तिपुर, कान्तिपुर, त्यसरी भन्नुपर्दा पाटन, त्यसरी अझै भन्नुपर्दा भातगाउँ। ल यसको सही एन्सर के हो कमेन्ट गर्नु होला। काजी तुलाराम पाण्डेले कहाँको युद्धमा वीरगति पाएका थिए? र आज पनि मैले 20वटा क्वेसन लिएर आएको छु साथीहरू। 20मा एटलिस्ट पास हुनलाई 10 मिलाउनु पर्यो है। 20मा एटलिस्ट 10 मिलाउनु पर्यो। 10 मिलिसकेको छ भने लगभग तपाईँहरूको तयारी चाहिँ पुगिसकेको छ, अब रिभिजन मात्रै गरेर जाँदा हुन्छ। ल काजी तुलाराम पाण्डे कहाँको युद्धमा वीरगति पाएका हुन् त? यसको सही एन्सर कान्तिपुर, कान्तिपुर। कालु पाण्डे भन्यो भने किर्तिपुर, कालु पाण्डे किर्तिपुरको प्रथम विश्वयुद्धमा, कान्तिपुरको युद्धमा तुलाराम पाण्डे। ल यसको सही एन्सर बी। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले बी एन्सर दिनुभएको छ, तपाईँहरूको यहाँ एन्सर काउन्ट पनि भइरहेछ। ल गाह्रो क्वेसन थियो र 41 जनाले मात्र सही एन्सर दिनुभयो त किन होला साथीहरू? यो क्वेसन त सोधिसकेको लोकसेवा। ल किम खड्काजी, त्यसै गरी निर्मलजी 5 3 नम्बर, मुस्कानजी 4 नम्बर, स्वाङजी 5 नम्बर, मनोजजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। तपाईँहरूले कतिवटामा कतिवटा मिलाउनु भयो? जस्तै विपिनजीले 5वटामा 4वटा मिलाउनु भयो, धेरै राम्रो कुरा हो यो। विशालजी 3वटा मिलाउनु भयो, त्यो पनि राम्रो हो। यहाँ कतिवटा मिलाउनु भयो त्यो पनि देखाउँछ है साथीहरू। र टप 10 सम्म उहाँहरू हुनुहुन्छ, उहाँहरूको पनि नाम त्यहाँ स्क्रिनमा देखिसक्नु भयो। नेक्स्ट क्वेसनमा गयो, नेक्स्ट क्वेसन। ल लौसा ताल रूपन्देही जिल्लामा पर्छ भने सगरावा ताल कुन जिल्लामा पर्दछ? कपिलवस्तु, चितवन, रूपन्देही, डोल्पा। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। कालु पाण्डेको किर्तिपुर हो, कालु पाण्डे। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुहोस् साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्। ल यसको सही एन्सर के हो? ल भेरी गुड, भेरी गुड। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गरेर आज पनि लाइभमा हाम्रो 1000 प्लस सहभागिता जनाउनु पर्यो। र हाम्रो यो 136 मात्रै सेयर भयो है, यसलाई सेयर गर्नुहोस्, किनभने तपाईँहरूलाई सधैँ हामी फ्रीमा यो क्वेसन एन्सर गराउँछौँ। तपाईँहरू लाग्दै होला ए सरको कामै यही हो भनेर, तर एक्चुअलमा तपाईँहरूले पनि आफ्नो चाहिँ जिम्मेवारी बुझिदिनु पर्यो। अब सधैँ चाहिएको छ भने सेयर गर्नुहोस्, अरू अरू पनि साथीहरू माझ पुर्याउनुहोस्, नभए म यो चाहिँ अब एनर्जी त्यस्तो यसबाट केही उपलब्धि केही फाइदा भएन भने अनि त्यसपछि चाहिँ म डाइरेक्ट आफ्नो स्टुडेन्टहरू क्लासमा भएको स्टुडेन्टहरूलाई मात्रै म गराउँछु है। लौसा ताल रूपन्देहीमा पर्दछ भने सगरवा ताल कुन जिल्लामा पर्दछ? यसको सही एन्सर के हो त साथीहरू? रूपन्देही। यसलाई यसरी पनि सम्झिँदा हुन्छ, लौ गजेडीले गैडा सङ्ग्रह गर्यो, लौ गजेडीले लौ गजेडीले गैडा सङ्ग्रह गर्यो, सङ्ग्रह गर्यो। अब यहाँ हेर्नुहोस् है, रूपन्देही जिल्लाको तालहरू सम्झिने सूत्र: लौसा ताल रूपन्देही, गजेडी ताल रूपन्देही, गैडवा ताल रूपन्देही, सङ्ग्रहवा ताल त्यो पनि रूपन्देही। It means रूपन्देहीमा सङ्ग्रहवा ताल छ। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले सी एन्सर दिनुभयो? 97 साथीहरूले मात्र सी एन्सर दिनुभएको छ। 1 नम्बर राजा नेउपानेजी, 2 नम्बर कृष्णा नानुजी, 3 नम्बर निशा शाहजी, 4 नम्बर अञ्जली शाहजी, 5 नम्बर जुनुजी। ल जुन जुन साथीहरू प्रायः जसो टप 10 भित्र पर्नुहुन्छ नि उहाँहरूकै नाम रिपिटेडली टप 10 भित्र आउँछ, नयाँ साथीहरूको पनि आउनु पर्यो है। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल ल टेट्रासेरस, त्यसरी क्वाड्रिकर्निस नेपालमा संरक्षित जीव जन्तुहरूमध्ये कुन स्तनधारी वन्यजन्तुको वैज्ञानिक नाम हो? यो तपाईहरुलाई गाह्रो लागे पनि मलाई पनि यो गाह्रो लाग्थ्यो साथीहरू पढ्ने क्रममा, मैले मात्र टेट्रा भनेर पढेको थिएँ। टेट्रासेरस, टेट्रासेरस नेपालमा संरक्षित जीव जन्तुहरूमध्ये कुन स्तनधारी वन जन्तुको वैज्ञानिक नाम हो? चौका, पुड्के बदेल, त्यसरी ध्वासे चितुवा, त्यसरी अर्ना। ल यसको सही एन्सर के हो? टेट्रासेरस मात्रै जाने पुग्छ क्या? यसको सही एन्सर के हो? सी भन्नुभएको छ, कसैले सी, कसैले डी, बी। ल अरू साथीहरू पनि एन्सर दिनुहोस् है। टेट्रासेरस नेपालमा संरक्षित जीव जन्तुहरूमध्ये कुन स्तनधारी वन्यजन्तुको वैज्ञानिक नाम हो? ल यसको सही एन्सर के हो त साथीहरू? चौका, चौकाको वैज्ञानिक नाम हो है। टेट्रासेरस भनेर सम्झिँदा हुन्छ। टेट्रासेरस भनेको it means यसको चौकाको सानो सानो टाउकोमा चारवटा सिङ हुन्छ है, हरिण जस्तै मृग जस्तै देखिन्छ, चारवटा सिङ, दुईवटा अगाडि दुईवटा पछाडि हो, त्यसको चाहिँ वैज्ञानिक नाम हो साथीहरू। टेट्रासेरस मात्रै जाने पुग्छ, टेट्रासेरस आउने बित्तिकै चौका। ल ल ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले ए एन्सर दिनुभएको छ? 37 जना साथीहरूले मात्र ए एन्सर दिनुभएको छ। 1 नम्बरमा दिया खनालजी हुनुहुन्छ, 2 नम्बरमा ममताजी, 3 नम्बरमा तुलसीजी, 4 नम्बरमा गणेशजी, 5 नम्बरमा निर्मलजी, 6 नम्बरमा सिग्माजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतिर गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल चक्रकार नदीको उपनामले नेपालको कुन नदीलाई चिनिन्छ? कर्मनासा, त्रिशुली, सानो भेरी, काली गण्डकी। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो? चक्रकार नदीको उपनामले नेपालको कुन नदीलाई चिनिन्छ? कर्मनासा, त्रिशुली, सानो भेरी, काली गण्डकी। ल यो सजिलो क्वेसन पनि हो है। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गरिदिनुहोस्। 181 सेयर भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यसको सही एन्सर के हो त? काली गण्डकी, काली गण्डकी, काली गण्डकी। चक्रकार नदीको नामले नेपालको कुन नदीलाई चिनिन्छ त? काली गण्डकी। र शालिग्रामको लागि प्रख्यात एक मात्र काली गण्डकी हो, शालिग्रामको लागि प्रख्यात। यो कर्मनासा भनेको यसरी बुझ्नु साथीहरू, कर्मनासा भनेको दक्षिणदेखि उत्तर या त उल्टो बग्ने नदी, उत्तर वाहिनी पनि भन्दा हुन्छ। दक्षिणदेखि उत्तरतिर बग्ने नदी उत्तर वाहिनी। त्रिशुली भनेको उत्तर गया, उत्तर गया। सानो भेरी भनेको उत्तर गङ्गा है। यसको सही एन्सर डी। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 155 साथीहरूले मात्रै डी एन्सर दिनुभयो। 1 नम्बर राजा नेउपानेजी, 2 नम्बरमा कृष्ण नानुजी, 3 नम्बरमा निशा शाहजी, 4 नम्बरमा अञ्जलीजी, 5 नम्बरमा जुनुजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो है। नेपालको दुई अग्ला हिमाल बीचको उचाइ फरक कति छन्? 260.66 मिटर, 262.66 मिटर, 264.66 मिटर, 266.66 मिटर। ल यसको सही एन्सर के हो साथीहरू? हो उत्तर वाहिनी भन्यो भने कर्मनासा।
ल यसको सही एन्सर के हो? तपाईहरुलाई सगरमाथाको उचाइ र कञ्चनजङ्घाको उचाइ थाहा छ भने मिलाउन सक्नुहुनेछ। सगरमाथाको उचाइ 8848.8 छ, कञ्चनजङ्घाको 8586, दुईटै सबट्र्याक्ट गरिदिनु भयो भने आउँछ। ल यहाँ चाहिँ 66 भएको छ साथीहरू, एकछिन है, यो यसलाई चाहिँ तपाईहरु 86 बनाउनु होला, 86 है, 86। यो सबैलाई के गर्नु होला त 86, किनभने पोइन्ट पछि त 86 नै हुन्छ है। ल it means यसको सही एन्सर के रहेको छ साथीहरू? 262.86, 86 हुन्छ यहाँ, 86 है। ल त्यो टाइपिङ मिस्टेक भएको छ, त्यो तपाईहरु यतिकै पनि पोइन्ट पछि यसरी मिलाएर बुझ्नु होला। ल बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 139 साथीहरूले बी एन्सर दिनुभएको छ। 1 नम्बरमा शान्तिजी हुनुहुन्छ, 2 नम्बरमा रविन्द्रजी, 3 नम्बरमा लोकसेवा विशेषजी, 4 नम्बरमा ज्योतिजी, 5 नम्बरमा कालेजी, 6 नम्बरमा गणेशजी, 7 नम्बरमा ऋषिकाजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतिर गए साथीहरू, नेक्स्ट क्वेसन तपाईहरूको स्क्रिनमा यस प्रकारको छ। ल 16औं योजनाको अन्त्यसम्म निर्वाचनमा मतदाताको सहभागिता कति पुर्याउने लक्ष्य रहेको छ? Option A 70%, option B 75%, option C 80%, option D 85%। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, मैले के रिक्वेस्ट गरेँ त 300 सेयर पुर्याउनु पर्यो है। ल भेरी गुड। 16औं योजनाको अन्त्यसम्म निर्वाचनमा मतदाताको सहभागिता कति पुर्याउने लक्ष्य रहेको छ? ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। हो स्केल म सिडिएमए भनेर पनि सम्झिँदा हुन्छ। 16औं योजनाको अन्त्यसम्म निर्वाचनमा मतदाताको सहभागिता कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ त? 85%, 85। 85 एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 115 जना साथीहरूले 85 एन्सर दिनुभएको छ। 1 नम्बरमा अविरल छेत्रीजी, 2 नम्बरमा जानकीजी, 3 नम्बरमा खिमजी, 4 नम्बरमा मनिषजी, 5 नम्बरमा जानकीजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। यहाँ टप 10 भित्र आज चाहिँ फर्स्टमा भावना खत्रीजी, उहाँको नाम मैले फर्स्ट टाइम यहाँ टप 10 भित्र it means 1 नम्बरमै हेर्न पाएँ। 2 नम्बरमा राजा नेउपानेजी, 3 नम्बरमा कृष्ण नानुजी, 4 नम्बरमा निशाजी, 5 नम्बरमा अञ्जलीजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतिर गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। हिन्दू ऋषि मुनिहरूको वासस्थान भएको पर्वत कुन हो? एडम्स पिक, सुमेरु पर्वत, विद्याञ्चल पर्वत, माउन्ट ओलम्पस। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोस्। हाम्रो चाहिँ 858, it means 858 साथीहरू हाम्रो फेसबुक लाइभमा प्रत्यक्ष तरिकाले सहभागी हुनुभएको छ। उहाँहरूले एउटा एउटा सेयर गर्नुभयो भने 800 यत्तिकै पुग्छ है। ल हिन्दू ऋषि मुनिहरूको वासस्थान भएको पर्वत कुन हो साथीहरू? हिन्दू ऋषि मुनिको सोधिएको छ, हिन्दू देवी देवताको सोधेको छैन। विद्याञ्चल पर्वत, विद्याञ्चल पर्वत। हिन्दू देवी देवताको भन्यो भने सुमेरु पर्वत, हिन्दू देवी देवताको भन्यो भने सुमेरु पर्वत। एडम्स पिक भनेको हिन्दू, इस्लाम, बौद्ध, it means यी धर्महरूको आस्थाको प्रतीक मानिने पिक भनेको एडम्स पिक। माउन्ट ओलम्पस भनेको ग्रिक देवी देवताको आस्थाको प्रतीक मानिने माउन्ट ओलम्पस है। र यसको सही एन्सर विद्याञ्चल पर्वत। विद्याञ्चल पर्वत एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले सही एन्सर दिनुभएको छ? 60 जना साथीहरूले। यो क्वेसन पनि गाह्रो लाग्यो र तपाईँहरूलाई। ल 1 नम्बरमा विनोद जङजी हुनुहुन्छ, 2 नम्बरमा मधुजी, 3 नम्बरमा सुरजजी, 4 नम्बरमा ज्योतिजी, 5 नम्बरमा पूजाजी, 6 नम्बरमा विनिताजी। र पम्पाज एजुकेसनमा न्यु इयर अफर पनि यो वर्षकै मिन्स सबभन्दा ठुलो अफरहरू छ, त्यो पनि हेर्नु होला साथीहरू, हाम्रो पेजमा राखेका छौँ, त्यहाँबाट पनि तपाईँहरू त्यो अफरको लाभ लिनु होला। ल कार्यालय समय फागुनदेखि कार्तिकसम्म 5 देखि 10 देखि 5 र मङ्सिरदेखि माघसम्म 10 देखि 4 बनाउने को हुन्? भीम शमशेर, पद्म शमशेर, देव शमशेर, मोहन शमशेर। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। पुगेन है साथीहरू, सेयर चाहिँ पुगेन। र हाम्रो फेसबुक लाइभमा पहिले चाहिँ 1200 1300 जना आउनुहुन्थ्यो, आज भोलि घटेको छ है। अनि तपाईँहरूको केही सल्लाह सुझाव छ भने भन्नुहोस्, नभए हामीले भनेको कुरा पनि मान्नुहोस् है। ल यसको सही एन्सर के हो साथीहरू?
कार्यालय समय फागुनदेखि कार्तिकसम्म 10 देखि 5 र मङ्सिरदेखि माघसम्म 10 देखि 4 बनाउने को हुन् त? यसको सही एन्सर पद्म शमशेर, पद्म शमशेर। भीम शमशेर यसरी बुझ्नु साथीहरू, भीम शमशेर भनेको कार्यालय समय 10 देखि 4, 10 देखि 4, शनिबार पूर्ण विधान र शुक्रबार हाफ डे भीम शमशेर। देव शमशेर भनेको 10 देखि 5, 10 देखि 5 भनेको देव शमशेर है। र तर कार्यालय समय फागुनदेखि कार्तिक 10 देखि 5, किनभने गर्मी समयमा, र मङ्सिरदेखि माघ चिसोमा राति छिटै हुन्छ भनेर 10 देखि 4 बनाउने पद्म शमशेर। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? 43 साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बर राजा नेउपानेजी, 2 नम्बरमा कृष्ण नानुजी, 3 नम्बरमा अञ्जलीजी, 4 नम्बरमा जुनुजी। ल भावना खत्रीजी 5 नम्बरमा जानुभयो, फेरि तपाईँ 1 नम्बरमा आउनुपर्छ है। ल अरू साथीहरूको पनि नाम यहाँ यस प्रकारको छन्। र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर पनि गरिदिनु होला। नेक्स्ट क्वेसनमा गयो, नेक्स्ट क्वेसन। ल भूगर्भ र यसको जैविक नियमहरूको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? जियोग्राफी, क्लाइमेटोलोजी, जियोलोजी, पेडोलोजी। ल आफू चाहिँ गभर्मेन्ट स्कुलदेखि पढेको हुनाले यो इङ्ग्लिस नामहरू सुन्ने बित्तिकै झ्याउ लाग्छ है, तर पढ्नुपर्ने हुन्छ। बिस्तारै बिस्तारै चाहिँ थोरै बहुत इम्प्रुभ भयो, अब अझै इम्प्रुभ गर्न बाँकी नै छ। ल भूगर्भ र जैविक नियमहरूको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? जियोग्राफी, क्लाइमेटोलोजी, जियोलोजी, पेडोलोजी। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। Very good, very good, very good. भूगर्भ र यसको जैविक नियमहरूको अध्ययन गर्ने, किनभने भूगर्भ भन्ने बित्तिकै जियोलोजी, के जियोग्राफी भनेको पृथ्वीको बाह्य सतहमा रहेको चिज वस्तुहरूको अध्ययन भन्यो भने जियोग्राफी। पेडोलोजी भनेको माटो र माटोको बनावट सम्बन्धी, यो क्लाइमेटोलोजी भनेको पृथ्वीमा रहेको वायुमण्डलको अध्ययन है। ल हावापानीको अध्ययन। यसको सही एन्सर के हो त? जियोलोजी। जियोलोजी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यसको सही एन्सर सी। कतिजनाले मिलाउनु भयो? धेरैजनाले मिलाउनु भयो होला। ल धेरैजनाले मिलाउनु भयो होला भने पो 68 मात्रैले मिलाउनु भयो है। 819 जना साथीहरूमध्ये 68 साथीहरूले मिलाउनु भयो। हो, यस्तै यस्तै क्वेसनले गुल्टिने हो साथीहरू। ल 1 नम्बर राजा नेउपानेजी, 2 नम्बर कृष्ण नानुजी, 3 नम्बर जुनुजी, 4 नम्बर सानुजी, 5 नम्बर नवीनजी, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतिर गए साथीहरू। ल ड्युरेन लाइन कुन कुन देश बीचको सीमारेखा हो? भारत, पाकिस्तान, उत्तरी कोरिया, दक्षिणी कोरिया, पाकिस्तान, अफगानिस्तान, भारत र चीन। हो, यो क्वेसन अन्तर्राष्ट्रिय सीमारेखाबाट लोकसेवाले बारम्बार सोधिरहेको छ, त्यही भएर यस्तो क्वेसन राखेको छु है। ड्युरेन लाइन कुन कुन देश बीचको सीमाना हो? यिनीहरूलाई अन्तर्राष्ट्रिय सीमारेखा पनि भन्दा हुन्छ साथीहरू। ड्युरेन लाइन कुन कुन देश बीचको सीमाना हो त साथीहरू? ड्युरेन भन्ने बित्तिकै पाकिस्तान र अफगानिस्तान, पाकिस्तान र अफगानिस्तान। यो भारत र पाकिस्तान भनेर यसरी बुझ्नु होला, red cliff, RIP, rip, red cliff line, आईबाट इन्डिया, पीबाट पाकिस्तान। यो उत्तरी कोरिया र दक्षिणी कोरिया भनेको 38th parallel, 38th parallel है, 38 प्यारलल, 38 प्यारलल या 38 समानान्तर पनि भन्दा हुन्छ उत्तरी कोरिया र दक्षिणी कोरिया। यो भारत र चीन भनेर MIC भनेर सम्झिँदा हुन्छ। मेकमोहन लाइन, एमबाट मेकमोहन लाइन, आईबाट इन्डिया, सीबाट चाइना, यसरी सम्झिँदा हुन्छ MIC। ल यसको सही एन्सर सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले सी एन्सर दिनुभएको छ? 102 जनाले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा अहिले पनि राजा नेउपानेजी, 2 नम्बरमा कृष्ण नारायणजी, 3 नम्बरमा जुनुजी। यता हाम्रो कम समयमा रूपेशजी, रिनाजी, जिन्नतजी, मिलनजी, ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल संविधान अनुसार खानी उत्खनन कसको अधिकार क्षेत्र हो? प्रदेशको अधिकार, सङ्घको अधिकार, स्थानीय तहको अधिकार, सङ्घ प्रदेशको साझा अधिकार। र यसको सही एन्सर के हो साथीहरू? संविधान अनुसार खानी उत्खनन कसको अधिकार क्षेत्र हो?
यो हल्का लजिक लाउनु भयो भने मिलाउन सक्नुहुनेछ। संविधान अनुसार खानी उत्खनन कसको अधिकार क्षेत्र हो? ल यसको सही एन्सर के हो त साथीहरू? सङ्घको अधिकार। सङ्घको अधिकार कति अनुसूचीमा छ साथीहरू? अनुसूचीबाट क्वेसनहरू सोधिरहेछ। अनुसूची 1 मा राष्ट्रिय झण्डा, अनुसूची 2 मा राष्ट्रिय गान, अनुसूची 3 मा निशान छाप, अनुसूची 4 मा प्रदेश र सम्बन्धित प्रदेशमा रहेको जिल्लाहरूको अधिकार, सरी जिल्लाहरूको संख्या, अनुसूची 5 मा सङ्घको अधिकार, अनुसूची 6 मा प्रदेशको अधिकार, यो प्रदेशको अधिकार 6, सङ्घको अधिकार 5, अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकार, यो अनुसूची 7 मा, अनुसूची 8 मा स्थानीय तहको अधिकार, अनुसूची 8 मा, 9 मा के त सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार 9 मा है। ल यसको सही एन्सर बी, सङ्घको अधिकार। ल बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले 124 जनाले बी एन्सर दिनुभयो। 1 नम्बरमा जानकीजी, 2 नम्बरमा खिमजी, 3 नम्बरमा अम्बिकाजी, 4 नम्बरमा मायाजी, 5 नम्बरमा अमरजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। ल अन्तिममा तपाईँहरू कतिवटामा कतिवटा मिलाउनु भयो त्यो पनि म भन्छु है। Next question. ल उत्थान पुरस्कार प्राप्त गर्ने नेपाली को हुन्? गणेशमान सिंह, विश्वेश्वर प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी। ल युएनको महासचिव उत्थानद्वारा प्रदान गर्ने, उहाँको नामबाट प्रदान गरिने हो। त्यो उत्थान पुरस्कार प्राप्त गर्ने नेपाली को हुन्? गणेशमान सिंह, विश्वेश्वर प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी। ल 20वटा क्वेसन छ, 20वटा। त्यो डिआइए भनेर ड्युरेन्ड इन्डिया र अफगानिस्तान, तर पाकिस्तान र अफगानिस्तानको है। ल यसको सही एन्सर के हो त साथीहरू? उत्थान पुरस्कार, उत्थान पुरस्कार प्राप्त गर्ने नेपाली को हुन् त साथीहरू? उत्थान पुरस्कार प्राप्त गर्ने नेपाली गिरिजा प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला। ल सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले त्यो पनि 14 जनामा कतिजनाले झटारो हानेको होला। ल अम्बिकाजी, विश्वजी, राज लामाजी, विमलाजी, निर्दोषजी, नामै निर्दोष रहेछ, 6 नम्बरमा त्रिभुवनजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। ल किन त साथीहरू यसमा किन धेरैजना फेल खानुभयो त? के रिजन छ त? फर्स्ट टाइम सुन्दै हुनुहुन्थ्यो कि के? 14 जना भनेको अब एकदम कम भएन। र पम्पाज एजुकेसनमा मैले के भने साथीहरू, अहिले न्यु इयर अफर चलिरहेछ, न्यु इयर अफर है, 2082 सालको अफर चलिरहेछ। त्यो अफर पनि तपाईँहरू बुझ्नुहोला। र अहिले चाहिँ खरिदार फर्स्ट पेपर यो आउने एक्जामको लागि 1000 मा मात्र भइरहेछ, त्यो पनि मैले जानकारी गराएँ। नेक्स्ट क्वेसनमा गएँ साथीहरू। ल पछिदेखि फेरि धेरैजनाले कमेन्ट गर्नुभयो कि 32 बढ्यो। ल सन् 2025 जनवरी फेब्रुअरी महिनामा भइरहेको महाकुम्भ, भइरहेको होइन भइसकेको है, भइसकेको महाकुम्भ मेला तलका मध्ये कुन घटनासँग सम्बन्धित छ? रामायण, महाभारत, समुद्र मन्थन, पृथ्वीको सृष्टि। ल यसको सही एन्सर के हो? सन् 2025 जनवरी फेब्रुअरी महिनामा भइरहेको, it means भइसकेको महाकुम्भ मेला तलका मध्ये कुन घटनासँग सम्बन्धित छन् त साथीहरू? ल 144 वर्षमा, हुन त महाकुम्भ it means यसरी कुम्भ मेला 12-12 वर्षमा लाग्छ, महाकुम्भ भनेको 144, त्यो भनेको केसँग सम्बन्धित छन् त? समुद्र मन्थनसँग, समुद्र मन्थनसँग, समुद्र मन्थन। ल सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले सी एन्सर दिनुभयो? 106 जनाले मात्र दिनुभएको छ। 1 नम्बरमा कृष्णजी, 2 नम्बरमा राजा नेउपानेजी, 3 नम्बरमा जुनुजी, 4 नम्बरमा दीपक शाहजी, 5 नम्बरमा भावना खत्रीजी। उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। तलका कथनहरू अध्ययन गरी सही विकल्प छान्नुहोस्। दरौदी नदीको उद्गम स्थल गणेश हिमाल हो। तलैया माटो खेतीपाती गर्न कृषिका लागि सर्वोत्तम मानिन्छ। अप्सन ए, ए र बी दुवै ठिक, अप्सन बी ए ठिक तर बी बेठिक, अप्सन सी ए बेठिक तर बी ठिक, अप्सन सी ए र बी दुवै बेठिक। ल एकदम यो खरिदारमा सोधिएको क्वेसन हो है साथीहरू।
ल खरिदारमा सोधियो क्वेसन हो। म गइनँ, महाकुम्भमा गइनँ है। ल ल समय र सबै कुराहरू नमिलेर जान पाइनँ, मेरो मम्मी बाबाहरू जानुभएको थियो। तलका कथनहरू अध्ययन गरी सही विकल्प छान्नुहोस्। दरौदी नदीको उद्गम स्थल गणेश हिमाल, गणेश हिमाल गणेशको बुढी, बुढी गण्डकी भनेर बुझ्दा हुन्छ। ल तलैया माटो खेतीपाती गर्न कृषकका लागि सर्वोत्तम मानिन्छ, यो सही हो। It means ए बेठिक तर बी ठिक, ए बेठिक तर बी ठिक, सी यसको सही एन्सर हो। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले सी एन्सर दिनुभयो, तपाईँहरूको यहाँ एन्सर पनि काउन्ट भइरहेछ है। ल निमजी, त्यसरी दीपक कुमार यादवजी 2 नम्बरमा, 3 नम्बरमा भावनाजी, 4 नम्बरमा अनिताजी, 5 नम्बरमा विकेशजी, 6 नम्बरमा जयरामजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतिर गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। 7 जनवरी 2025 मा अमेरिकाको कुन सहरमा भीषण आगलागी भएको थियो? New York, Los Angeles, Ohio, New Orleans. ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। विकल्प सर। ल 7 जनवरी 2025 मा अमेरिकाको कुन सहरमा भीषण आगलागी भएको थियो साथीहरू? यो सबैजनाले मिलाउनुहुन्छ पक्कै पनि। अब 144 वर्षपछि जानु पर्ला भनेर भन्नुभएको छ। 144 वर्षमा को जीवित रहन्छ? अब अर्को जन्ममा राम्रो काम गरेको हुन्छ भने अर्को जन्ममा त्यही मानिसकै शरीर प्राप्त हुन्छ, नभए फेरि त्यही कुकुर बिरालो के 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 को शरीरमा जानुपर्ने हुन्छ है। ल 17 जनवरी 2025 मा अमेरिकाको कुन सहरमा भीषण आगलागी भएको थियो त? यसको सही answer Los Angeles. B answer दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल यो धेरैजनाले मिलाउनु भयो, 138 जना साथीहरू। 1 नम्बर राजा नेउपानेजी, 2 नम्बरमा कृष्ण नानुजी, 3 नम्बरमा सानु भाटजी, 4 नम्बरमा जुनुजी, 5 नम्बरमा भावनाजी। ल last but not the least भन्छ नि 20औं नम्बर। ल ग्रान्ड सेलम शब्द कुन, सरी ग्रान्ड स्लेम शब्द कुन खेलसँग सम्बन्धित छ? Badminton, tennis, cricket, volleyball. ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल ए त्यसो नि हुन्छ र सर भनेर किन हुँदैन त? ल अर्को जन्म हुन्छ होला त सर भनेर यहाँ हेर्नुहोस् है, हुँदैन भनेर के प्रमाण छ? हुँदैन भनेर जबसम्म केही प्रमाण छैन भनेर त अनि त्यसपछि हुन्छ भनेर पनि प्रमाण छैन। त्यही भएर अब चाहिँ यसरी बुझ्नु पर्यो, हामी कहाँ थियौँ, कसरी आयौँ, फेरि कहाँ जाने हो। जस्तै तपाईँहरूको एज कति होला, त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो भनेर अब धर्म शास्त्र वेदहरूमा अलरेडी सबै कुराहरू उल्लेख गरिएको हुन्छ। अब सबै धर्मको आफ्नो आफ्नो चाहिँ प्याटर्नहरू हुन्छ, तर अन्तिम उद्देश्य भनेको मानिसहरूको कल्याण, मानिसहरूको भलाइकै लागि प्रायः जसो धर्ममा बाँधिने गरिन्छ। अब त्यो सब कुराहरूमा आस्था विश्वास छ भने मान्नु पर्यो। ल तपाईँहरू कहिले पनि सोच्नुभयो ए किन यसरी नै लेखिन्छ, ए किन यसरी नै लेखिन्छ, अनि त्यहाँ प्रश्न नगर्ने, अनि त्यसपछि यस्तो यस्तो कुरामा हुन्छ र। ल ल यसो हो, साइन्स र इन्भाइरोमेन्टको पनि क्वेसनहरू हुन्छ। ल यसको सही एन्सर के हो साथीहरू? टेनिस। टेनिस एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल हाम्रो गफाडी सर, ल म गफ दिन्छु र सबैभन्दा कम दिने गफ दिने भनेको मै हो, मलाई कुरै गर्न त्यस्तो राम्ररी आउँदैन। ल साथीहरू, 1 नम्बर राजाजी, 2 नम्बर जुनुजी, 3 नम्बरमा कृष्णजी, 4 नम्बरमा दीपक शाहजी। ल दीपक शाहजी आज टप 5 भित्र पर्नुभयो। 5 नम्बरमा भावनाजी, 6 नम्बरमा सानुजी, 7 नम्बरमा निशाजी, 8 नम्बरमा अञ्जलीजी, 9 नम्बरमा नवीनजी, 10 नम्बरमा मुस्कानजी। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छन्।
ल साथीहरू, यसो हो क्या साथीहरू, अब चाहिँ हाम्रो ल ठिक छ, अर्को जन्म हुन्छ कि हुँदैन भनेर थाहा छैन। कतिजना मान्छेहरूले जे मस्ती गर्नु छ यही जन्ममा गर्ने, पाप पुण्य सबै कुराहरू बिर्सिन्छ, अनि त्यसपछि चाहिँ सबै कुराहरू बिर्सेर प्रायः जसो विकृतितिर फस्छ। एटलिस्ट एउटा डर हुनु पर्यो नि, यो गर्दा त पाप लाग्न सक्छ यताउति भनेर धेरै कुराहरू हुन्छ साथीहरू। धर्ममा बाँधियो भने धेरै कुराहरूबाट जोगिन सकिन्छ। ल मेरो हेर्नुहोस् त लोकसेवा विशेषजी कहाँ कति नम्बरमा छ, टप 10 भित्र त्यतिजना साथीहरूको नाम छ है। अब यहाँ सबैको नाम यहाँ देखाउन चाहिँ गाह्रो हुन्छ, यहाँ चाहिँ छ है। ल 94 भनेको 20वटामा 7वटा मिलाउनु भयो। अब यसलाई बढाएर 10 भन्दा माथि पुर्याउनु पर्यो है साथीहरू। 10 भन्दा माथि जतिजनाको मिलेको छ उहाँहरूको अब चाहिँ मजाले रिभिजन गर्दा पुग्छ है। ल कोसीको टार्गेट गर्नु सर भनेर यसो हो, सङ्घलाई टार्गेट गरिसकेपछि ल गणेशजी धन्यवाद। ल कोसीको यसो हो साथीहरू, सङ्घको टार्गेट गरिसकेपछि सबैलाई मिल्छ क्या। खरिदार म्याद मात्र किन मिल्दैन, मिल्छ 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 मिल्छ। मेरो कतिवटा मिल्यो भनेर भन्दै हुनुहुन्छ। ल साथीहरू भोलि चाहिँ, अब भोलि के, अब एकैचोटि अर्को वर्षमा भेट हुनेछ हाम्रो साथीहरू, हो कि होइन? र भोलि चाहिँ हाम्रो 2082 साल, नयाँ साल, नयाँ जोस, नयाँ उमङ्ग, नयाँ उत्साह, तपाईहरूले सोचेको आँटेको ताकेको सबै कुराहरू पुरा होस् भनेर म लगायत सम्पूर्ण पम्पाज फ्यामिली र मेरो परिवारको तर्फबाट तपाईहरूलाई 2082 सालको अग्रिम शुभकामना व्यक्त गरेँ। र तपाईहरू जे जे कुराहरू सोच्नु भएको छ त्यो सबै पुरा होस् यो वर्षमा, तपाईहरूको लक्ष्य प्राप्ति होस्। मेरो कति मिल्यो निशाजी, तपाईँको त अगाडि नै छ है, यहाँ हेर्नुहोस् है, अगाडि मैले देखाएको थिएँ त। ल 15वटा मिलाउनु भएको छ, धेरै राम्रो, धेरै राम्रो, टप 10 भित्र पर्नुभयो साथीहरू, एकदम राम्रो। फेरि अरू साथीहरू हाम्रो चाहिँ खराब भयो भनेर त्यस्तो भन्न खोजेको होइन, मेहनत गर्नु होला, मेहनत गरिसकेपछि सबैलाई टप्न सकिन्छ। र फर्स्ट पेपर अहिले स्क्रिनिङ फेज भएको हुनाले एनी how तपाईँहरूको इन्टेन्सन के हुनु पर्यो त पास। र अहिले खरिदार फर्स्ट पेपरको मात्र 1000मा भइरहेछ साथीहरू। यो चाहिँ हाम्रो इक्जामलाई टार्गेट गर्दै कसरी कम समयमा तयारी गर्ने, कसरी पढ्ने, कसरी आफ्नो तयारीलाई अझै बुस्टअप गर्ने हो, यो नम्बरमा सम्पर्क गर्नुहोला। र अझै पनि हाम्रो पम्पाज एजुकेसनमा अरू अरू कोर्सहरूमा पनि जस्तै खरिदार चलिरहेछ, नासु चलिरहेछ, शिक्षक सेवा आयोग चलिरहेछ, अनि अझै भन्नुपर्दा नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, अनि त्यसपछि असै इन्सपेक्टर, यी प्रोग्रामहरू पम्पाज एजुकेसनमा भइरहेछ। यदि यी प्रोग्रामहरूमा इनरोल तपाईँहरू हुन चाहँदै हुनुहुन्छ या त तपाईँहरूको कोही साथीभाइ चाहिँ इनरोल हुन चाहँदै हुनुहुन्छ भने पम्पाज एजुकेसन भनेर सजेसन गर्नुहोला, किनभने उहाँहरू यो संस्थामा आबद्ध भइसकेपछि जति पे गरेको छ नि साथीहरू हो, एटलिस्ट त्यतिसम्म चाहिँ हामी चाहिँ तिनीहरूलाई हाम्रो चाहिँ पैसा साँच्चीकै राम्रो ठाउँमा युटिलाइज भयो भनेर त्यो कुरामा हामी चाहिँ विश्वस्त पनि छौँ र त्यो कुरा उहाँहरूलाई पनि हामी फिल गराउँछौँ है। ल आइक्यू ईश्वर अधिकारी सरले, ईश्वर अधिकारी सरले, ल धन्यवाद, धन्यवाद साथीहरू, धन्यवाद। ल अब अझै हाम्रो एडमिसन रिलेटेड कुराहरू हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। ब्याङ्किङको अहिले भइरहेको छैन, ब्याङ्किङको भइरहेको छैन, जुन हाम्रोमा भइरहेको छैन त्यसको बारेमा हामी बोल्दैनौँ, ब्याङ्किङको भइरहेको छैन है। ल आजलाई यति नै गरेँ साथीहरू, तपाईँहरू यति धैर्यताको साथ बसिदिनु भयो र लाइभलाई सेयर गर्नुभयो, त्यसको लागि पनि हृदयदेखि धन्यवाद व्यक्त गरेँ। हस्त, शुभरात्रि, have good night, thank you everyone.
ल धन्यवाद सरलाई। अब चाहिँ हाम्रो साथीहरू तपाईँहरूलाई क्लासको लागि सोध्न मन छ, जान्न मन छ, बुझ्न मन छ भने हाम्रो पम्पाज एजुकेसनमा नियमित क्लासहरू भइरहेको छ र नयाँ वर्षको अफर छ साथीहरू। हामीले बिहान फेसबुकमा पोस्ट पनि गरेका थियौँ, तपाईँहरूले देख्नुभयो कि भएन। र यो भोलिसम्मलाई भनेर हामीले तपाईँहरूलाई अफर राखेका छौँ साथीहरू। तपाईँहरूलाई म स्क्रिन सेयर गरेर देखाइदिन्छु। स्क्रिन सेयरमा तपाईँहरूले देख्न सक्नुहुन्छ। विशेष नयाँ वर्षमा तपाईँहरूलाई अफर हुने तरिकाले तपाईँहरूलाई यो स्क्रिनमा देखिरहनु भएको छ। खरिदारको अब पुरानो ब्याच हुनुहुन्छ भने मात्र 1000 रुपियाँमा तपाईँहरूले एक्जामसम्म पढ्न पाउनुहुन्छ। अब नयाँ ब्याच, अब अहिले पनि पढ्छु अनि नेक्स्ट ब्याचको लागि पनि हो भने मात्र 3500 रुपियाँमा एक वर्षसम्म पढ्न तरिकाले हामीले तपाईँहरूलाई अनलाइनमा सुविधा दिएको छौँ। फिजिकलमा भए यस्तो सुविधा दिन सकिन्थेन, कसैले पनि सक्दैन। तर अनलाइनमा चाहिँ के हुन्छ, हाम्रो अलिकति खर्च कम हुन्छ, त्यही भएर हामीले 3500मा तपाईँहरूलाई अहिलेको लागि हो, नत्र हाम्रो 6000 हो, किनकि 6 महिनासम्म पढाउनुपर्छ, महिनाको 500 पनि पर्दैन। तर अहिले त 3500मा तपाईँहरूलाई एकदमै हुन्छ। फुल कोर्स लिन मन छ भने 5500मा पाउनुहुन्छ। नाइब सुब्बाको तपाईँहरूले 6000मा पाउनुहुन्छ फुल कोर्सको साथीहरू। यसरी तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। तपाईँहरूलाई के को आवश्यकता छ भन्नु होला, म तपाईँहरूलाई सहजीकरण गराइदिन्छु। दैनिक अनलाइन क्लासेसहरू हुन्छ, क्वाड सेसन हुन्छ, हप्तामा एकचोटि मोडल टेस्ट हुन्छ साथीहरू। फर्स्ट पेपर सेकेन्ड पेपरहरूको दैनिक कक्षाको रेकर्डेड भिडियोहरू पाउनुहुन्छ। हाम्रै आफ्नै एप रहेको छ, एपबाट तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ। के को तयारी गर्दै हुनुहुन्छ ल भन्नु साथीहरू, म तपाईँहरूलाई त्यही अनुसार सहजीकरण गराइदिन्छु। र आउँदै गरेको यो नयाँ वर्षको सबैजनालाई शुभकामना। अब राम्रोसँग तयारी गर्नुहोला। हामी तपाईँहरूको माझ छौँ पम्पाज एजुकेसन। तपाईँहरूले भने बमोजिम हामीले तपाईँहरूलाई क्लासेसहरू दिने गर्छौँ। तपाईँहरूलाई केही जरुरत छ, केही आवश्यकता छ भने तपाईँहरूले हामीलाई भन्दा हुन्छ। हाम्रो भोलि चाहिँ एक दिनको लागि चाहिँ ओल्ड ब्याच भनेको चाहिँ खरिदारको, अब यो अहिले नयाँ हुन लाग्छ नि, सरी अब आउन लागेको एक्जामको चाहिँ ओल्ड ब्याच हो भनेको तपाईँहरूको खरिदारको लागि चाहिँ के छ भन्नुहुन्छ भने अब वैशाखको 20 गते एक्जाम आउँदैछ, 20 गतेको लागि टार्गेट गरेर हो भने मात्र 1000 रुपियाँ हो र असारको 20 गतेको रिटर्नको लागि हो भने 3000 हो साथीहरू। र नयाँ ब्याच भनेको अर्को भ्याकेन्सीलाई, अब आउने नेक्स्ट भ्याकेन्सीलाई, अहिले त भ्याकेन्सी पनि आइसक्यो, भ्याकेन्सी सकिसक्यो, फर्स्ट पेपरको एक्जाम नि अबको 20 दिनमा हुँदैछ, 2300को लागि हो भने ओल्ड ब्याच भयो र नेक्स्ट ब्याच भनेको नयाँ भ्याकेन्सीको लागि न्यू ब्याच भयो है साथीहरू। म पनि गर्छु सर क्लास भन्नुभयो। ल कुन क्लास हो भन्नुहोस् न। खरिदारको भने अब अहिले फर्म भर्नु भएको छ भने चाहिँ 1000मा फर्स्ट पेपर पढ्नुहोस्, 3000मा अल पेपर पढ्नुहोस्। अब नेक्स्ट टाइमको लागि हो भने 3500 फर्स्ट पेपरको सबै गर्नुभयो भने 5500 मात्र लाग्छ। एनआरबीको अहिले हाम्रोमा छैन रबिनाजी, हाम्रोमा अहिले ब्याङ्किङको छैन साथीहरू। अहिले हामीले प्राविधिक अप्राविधिक मात्र गरेर रहेका छौँ, टेक्निकलको छैन, नन टेक्निकल मात्र छ। ल हाम्रोमा क्लास हुने भनेको खरिदार चौथो तह, नायब सुब्बा पाँचौँ तह, नेपाल टेलिकम चौथो तह, विद्युत प्राधिकरण टेक्निकल नन टेक्निकल पाँचौँ तह, शिक्षक सेवा आयोग 3वटै तह फर्स्ट पेपर र शिक्षक लाइसेन्स, त्यसै गरी सुरक्षा विभागको अस इन्सपेक्टर, नेपाल प्रहरीको अस इन्सपेक्टर विशेष हुन्छ है। र तपाईँहरूलाई एडमिसन गर्न मन छ भने तल दिएको फोन नम्बरमा फोन गर्न सक्नुहुन्छ, 9811332116, 98119835, 9851357120मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यति कुरा जानकारी गराएँ। र खरिदार पढ्ने साथीहरूलाई हामीले एभ्री डे एक्जाम लिइरहेका छौँ, एक्जामको लागि तपाईँहरू जोडिनु होला है। ल अहिले हामीले यति नै गर्छौँ। अन्तिमसम्म बस्दिनु भयो। पम्पाज एजुकेसनको फेसबुक पेजहरूमा उ गर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला र अपडेट रहिरहनु होला साथीहरू। अहिलेलाई चाहिँ हामी बिदा हुन्छौँ। अब भोलि एक दिनको लागि मात्र हो यो अफर। तपाईँहरू अफरको लागि चाहनुहुन्छ भने हाम्रो हेल्पलाइन नम्बर मैले फेरि पनि लेखिदिएँ, यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो नम्बरमा तपाईँहरूले 9851357120मा कन्ट्याक्ट गरेर अथवा बुझ्न सक्नुहुन्छ है। यति कुरा तपाईँहरूलाई जानकारी गराएँ। अरू केही छ भने भन्नुहोस्, नत्र हामी आजलाई यति नै गर्छौँ। सबैजनालाई धन्यवाद, शुभरात्रि। भोलि पनि हामी यसरी 9 बजे जोडिन्छौँ। यति कुरा भन्दै हामी आजलाई बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद, शुभरात्रि।